बगाएर ल्याएर नि यो बगाउँदैन, सामान्य मर्मत गर्नु पर्ला, तर यो चाहिँ ठिक हो।
1100
यो चाहिँ हामीले रामेछापमा चाहिँ यो खालको प्र्याक्टिस गरेका छैनौँ दाइ। रामेछापमा त सबै हाम्रो त रिङ बनाएर हाल्ने प्रोजेक्टका
कसरी गर्नु भएको
यो तल कति गएको छ?
यो चाहिँ तलैबाट आरसिसी
यो तलको यो तल कति गएको छ यसको चाहिँ?
यो तल अहिले लगभग 7 फिट 8 फिटमा आइसक्यो।
ए 7-8 फिटमा आएको।
ल, अब यो खानेपानी प्रोजेक्ट छिटोभन्दा छिटो सम्पन्न गर्ने, सबैले बलियो होस्।
बलियो रहोस् होइन, दीर्घजीवी बनोस्।
अब निर्माण व्यवसायी साथीहरूलाई अहिले कुरा क्लियर छ, यो राम्रो भएन भने तपाईँलाई गाह्रो पर्छ है। यसमा दायाँ बायाँ नगरिकन राम्रो काम गर्नु होला, किनभने हाम्रो दाजुभाइले चाहिँ यो पिउने पानी खाने बेलामा दुःख नपाओस्।
तपाईँले एक ज्याबेले हाल्ने बित्तिकै पुरै भरिसकेको थियो त।
उहाँ त मान्छे मान्छे सकाइदियो। म तपाईँहरूलाई आग्रह सबैभन्दा पहिला के गर्न चाहन्छु भने यो खानेपानी सम्पन्न गर्दा 28-30 करोड रुपियाँ पैसा लाग्छ। अहिले हामी 2 करोड 2.5 करोड बराबरको मात्र काम गर्दैछौँ। अझै यसलाई 20-25 करोड पैसा हामीले ल्याउनु पर्ने छ। भनेपछि यो भर्खर सुरु भएको छ। त्यसो भएको हुनाले यसका लागि मैले यो खानेपानी आयोजना गएको वर्ष नै डिपिआर भएको, यो वर्ष बजेट राखेर अलिक छिटो थोरैमा भए पनि काम सुरु गरौँ र यो कामको ध्यानाकर्षण भएपछि बजेट ल्याउन पनि सजिलो हुन्छ भनेर नै यसलाई काम छिटो छिटो गर्न खोजिएको हो। यत्रो खोलामा हामीले 2 करोडको मात्र काम गरेर सम्पन्न त हुँदैन थियो। त्यसो भएको हुनाले अब अहिले सरकारमा पनि, प्रदेश सरकारमा पनि हामी यो गाउँपालिकाको तर्फबाट पनि प्राथमिकताको योजना पर्छ, यो हाम्रो तर्फबाट पनि प्राथमिकताको योजना पर्छ र कार्यालयले पनि यसलाई प्राथमिकताका साथ राख्ने भएको हुनाले मलाई के विश्वास छ भने अबको 3 वर्ष 4 वर्षभित्रमा कम्तीमा यहाँको पानी माथि लगेर सबै 1100 घरधुरीका मान्छेले एक घर एक धारा कार्यक्रम हामी सम्पन्न गर्छौँ। नेपाल सरकारको नीति पनि के छ भने एक घर एक धारा नीति कार्यक्रम छ, यहाँ मात्र होइन देशभरि छ। र मेरो निर्वाचन क्षेत्रमा म अहिले दोस्रो पटक निर्वाचित भएको छु। भण्डदेउपुरमा बृहत खानेपानी आयोजना सम्पन्न भयो, काम भइरहेको छ। पाँचखालमा बृहत खानेपानी आयोजना काम भइरहेको छ। यो भुम्लो गाउँपालिकामा पनि हामी यहाँ मात्र होइन, भट्टेखोला भीमसिंह थानको खानेपानी आयोजना सम्पन्न गरेका छौँ, त्यसको चालु हुने क्रममा छ। त्यसै गरी कोलातीमा खानेपानी आयोजना सुरु भएर चालु भइसकेको छ। त्यसै गरी फलाटेमा पनि खानेपानी आयोजना सुरु भएर चालु भइसकेको छ, सुरु भइरहेका छ।
तपाईँ जाँदै गर्नु।
र यसरी हेर्दा भुम्लो गाउँपालिकाका तलका सबै वडाहरूमा अब यो सापिङमा र यसले केही टारको भाग छोयो भने मलाई लाग्छ हामी 5 वर्षभित्रमा सापिङमा एक घर एक धाराको कार्यक्रम सम्पन्न गर्छौँ, यति प्रोजेक्ट सम्पन्न भयो। र यो प्रोजेक्ट तपाईँहरूको प्रोजेक्ट हो। यो खानेपानी आयोजना राम्रो काम भएको छैन, काम गतिलो भएको छैन। निर्माण व्यवसायीलाई पनि तपाईँहरूले बेला बेला घचघचाउनु होला।
जनप्रतिनिधि हिसाबले हामी आइरहेको छौँ, कर्मचारीको हिसाबले पनि उहाँहरू आउनुहुन्छ र यो राम्रो बनाउनुपर्छ। हामीले जति काम हामी गर्दैछौँ त्यो राम्रो काम बनाउनुपर्छ। यो भनेको तपाईँहरूकै पैसा हो, हाम्रै पैसा हो। राज्य नेपाल सरकारले लगानी गरे पनि तपाईँहरूले कर तिरेर बनेको प्रोजेक्ट हो। यो प्रोजेक्ट सफल हुँदाखेरि यहीँको मान्छेलाई फाइदा हुन्छ। त्यस कारणले गर्दा यसमा तपाईँहरूको गम्भीर ध्यान जाओस्। तपाईँहरूले बिहान बेलुकै यसलाई आफ्नो खेतबारीमा गोलभेडा लगाउँदा जति मेहनत गर्नुहुन्छ त्योभन्दा बढी मेहनत गर्नुहोला। म त्यो आग्रह गर्न चाहन्छु सबभन्दा पहिला यो सापिङवासी दाजुभाइ दिदीबहिनीहरू।
भुम्लु गाउँपालिकाको आवश्यक विकास पूर्वाधार निर्माण गर्ने सन्दर्भमा, खानेपानीको समस्या हल गर्ने सन्दर्भमा आजसम्म लिफ्टिङको कार्यक्रमहरू तीनटा कार्यक्रमहरू सम्पन्न भइसके, शिलान्यास भइसकेका छन्। यसले हामीलाई वास्तवमा भुम्लु गाउँपालिकामा सुनकोशी र इन्द्रावती बगिरहने, तर त्योभन्दा माथि चाहिँ ठुलो ठुलो पानी बगेको हेरिराख्नु पर्ने र माथि कागलको जस्तो जीवन बाँच्न पर्ने बाध्यतालाई मध्यनजर गरेर यसको समस्या हल गर्नको निम्ति हामीले बृहत सुनकोशी लिफ्टिङ योजनाको लागि पहल गऱ्यौँ र आज हामी तीनटा यो लगायत तीनटा चाहिँ लिफ्टिङ प्रोग्रामहरू अगाडि बढिरहेका छन्। अब यसले पक्कै पनि हामीले सोचेको जस्तो हाम्रो समुदायको लागि खानेपानी जस्तो संवेदनशील पूर्वाधार निर्माण गर्ने कुरामा हामी छिटोभन्दा छिटो सफल हुन्छौँ, सम्पन्न गर्छौँ भन्ने मैले पूर्ण विश्वास गरेको छु। समाज निर्माणको लागि हामीलाई भौतिक पूर्वाधार निर्माण गर्ने सन्दर्भमा खानेपानी, बाटो, बिजुली यी महत्त्वपूर्ण चाहिँ पूर्वाधार विकासको छिटोभन्दा छिटो सम्पन्न गर्ने क्रममा हामी छौँ। त्यसै अवसरमा आज हामी मान्य सदस्यज्यू यहाँ आउनु भएको छ, उहाँले पनि विशेष पहल गरिराख्नुहुनेछ, गर्नको लागि पनि म अनुरोध गर्दै यो खानेपानीको जसरी हामीले शिलान्यास गरिरहेका छौँ, निरन्तर हामी यसको अनुगमन गर्छौँ र यसको गुणस्तरको विषयमा हामी इस्टिमेट मुताबिक काम भयो कि भएन भन्ने विषय हामी यसको ड्युटी नै गर्छौँ र कुनै पनि गुणस्तरहीन काम हुने बित्तिकै हामी यसको चाहिँ रोकेर गुणस्तरको लागि हामी पहल गर्छौँ।
जुन हुँदैछ खानेपानी हाम्रो समस्या अति नै सङ्कटै छ। सापिङमा कोही बेलामा धेरै नै चरम अभाव छ खानेपानीको। र मैले अहिले हाम्रो अध्यक्षज्यू, हाम्रो मान्यज्यू र हाम्रो प्राविधिकज्यूहरूलाई नि मेरो के अनुरोध छ भने अहिले नै यो पानी खानेपानी हाम्रो सञ्चालन हुँदैन र केही वर्षको लागि यो पानी माथि नजानुन्जेलसम्मको लागि, सञ्चालन नहुन्जेलसम्मको लागि हामीलाई केही कम्तीमा पनि हामीलाई 20-25 लाखको चाहिँ हामीलाई बजेटको आवश्यक पर्छ। त्यो 20-25 लाख बजेट चाहिँ त्यो मैले के गर्छु भने मैले अहिले पनि मैले गाउँमा भनिसकेको छु, हाम्रो बृहत खानेपानी चाहिँ एउटा हाम्रो यहाँ लगानी भइरहेको छ, खानेपानी सुचारू भइरहेको छ। अब पनि हामी चाहिँ खानेपानीमा पटक पटक पैसा माग्ने काम गर्दैनौँ र माथिबाट माथि नै हामी काम यो गर्दैनौँ पैसा माग्ने काम। र अहिले हामीलाई तत्कालको लागि चाहिँ 20-25 लाख जति हामीलाई सापिङको लागि पैसा भयो भने चाहिँ 3-4 वर्षभित्र चाहिँ हाम्रो खानेपानी सम्पन्न हुँदैछ।
यो खानेपानी आयोजना हामीले 1090 घरधुरीलाई लक्षित गरेर 28 करोड लागत अनुमानको चाहिँ एस्टिमेट तयार गरिएको छ र हाल हामीले 2.5 करोड को ठेक्का गरिसकेका छौँ, जसको निर्माण व्यवसाय हाम्रो सुलोचना एन्ड स्वीकृति निर्माण सेवा रहेको छ। यो आयोजना चाहिँ हाम्रो प्रदेश स्तरीय खानेपानी योजना हो। यसमा हामीले 10% जनश्रमदान गर्नुपर्छ। त्यो कुरा चाहिँ मैले आजको यसै कार्यक्रम मार्फत तपाईँहरूलाई जानकारी गराउन पनि चाहेँ। त्यो 10% जनश्रमदान चाहिँ केमा गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन ट्याङ्कीभन्दा मुनिको वितरण ट्याङ्कीभन्दा मुनिको जुन शाखा पाइपलाइनको कामहरू छ, त्यो शाखा पाइपलाइनको कामहरूको चाहिँ मेन पाइपलाइनको काम चाहिँ हाम्रो प्रदेश सरकारकै बजेटबाट हुन्छ र त्यो मेन पाइपलाइनबाट आफ्नो घर घरमा जाने जुन हाउस कनेक्सनको लाइन छ, त्यो हाउस कनेक्सनको लाइन खने जोड्ने र धारा कनेक्सन गर्दाखेरि मिटर जडान शुल्क यानि प्लम्बर चार्ज चाहिँ उपभोक्ता स्वयंले बेहोर्नुपर्छ है। त्यसको लागि चाहिने पाइप र फिटिङहरू चाहिँ अफिसबाटै उपलब्ध हुन्छ। जस्ट जडान चार्ज र त्यो पाइपलाइन खने पुर्ने काम चाहिँ 90 सेन्टी गहिरो पुर्ने गरेर उपभोक्ताहरूले गरिदिनु पर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले जनश्रमदान गर्नुपर्छ र हाम्रो प्रदेश सरकारको नीति बमोजिमको 10% जनश्रमदानमा चाहिँ त्यो कुरा गणना हुन्छ। आजको यसै कार्यक्रम मार्फत तपाईँहरूले अन्य उपभोक्ता साथीहरूलाई पनि भनिदिनु होला। प्रायः जसो योजनाहरूमा चाहिँ हामीले के देखाएको छौँ भन्दाखेरि सबै कामहरू गऱ्यौँ, लास्ट आवरमा धारा कनेक्सन गर्ने बेलामा चाहिँ जनश्रमदान गराउन नसकिएर योजनाहरू चाहिँ सम्पन्न गर्न नसकेको अवस्थाहरू पनि रहेको भएर सायद यो योजनामा चाहिँ त्यो समस्या नआओस् भनेर आज मैले यो जानकारी गराउन चाहेँ। र हामी सबैजना हाम्रो लक्ष्मण लम्साल सर भयो, हाम्रो गाउँपालिकाको अध्यक्षज्यू हुनुभयो, सबैजना लागेर हामीले यो योजना पार्न सफल भयौँ र योजनाको आज हामी यो शिलान्यास कार्यक्रमसम्म आइपुग्यौँ।
र बजेटको लागि अब अहिले थोरै बजेट विनियोजन भएको छ, त्यसै मार्फत हामी 2.5 करोडको ठेका गऱ्यौँ। अब बाँकी बजेटहरूको लागि हामीले कार्यालयको तर्फबाट थप बजेट पनि मागिसकेका छौँ। सायद छिटै नै यो थप बजेट पनि आउला र हामी बढीभन्दा बढी यो आर्थिक वर्षमै यो निर्माण व्यवसायको काम सम्पन्न गर्न हामी सफल हुनेछौँ भन्ने आशा राखेका छौँ।
यस निर्माण व्यवसायको तर्फबाट बिना बदमासी रहित गुणस्तरमा कुनै कम्प्रोमाइज गरिने छैन। यसको नक्सा डिजाइन र गुणस्तरमा कुनै सम्झौता नगरिकन र अफिसले दिएको सीमाभित्र रही गुणस्तरीय काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अनुभवका हिसाबले 5 वर्ष जनप्रतिनिधि पनि चलाएर आएको र निर्माण व्यवसायमा 10-15 वर्ष अगाडिदेखि नै संलग्न भएको हुनाले कुनै म यो गुणस्तरमा यस्ता योजनाहरू हामीले पनि अनुगमन गरेर निर्माण गरेका छौँ। र लिफ्टिङको हकमा भन्नुहुन्छ भने रामेछाप जिल्ला सुक्खाग्रस्त क्षेत्र भएको हुनाले पहिले नै हामीले यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ र यस्ता योजनाहरू हामीले निर्माण पनि गरिसकेका छौँ। भन्नुपर्छ भने उदाहरणकै लागि रामेछापको ठुलो पकरबा सुक्खा बृहत पम्पिङ खानेपानी भन्ने योजना हामीले नै सम्पन्न गरेका हौँ। यसमा अलिकति थोरै अझ यसमा अझ राम्रो डिजाइन छ। त्यो डिजाइनमा र गुणस्तरमा कुनै लापरवाही नभइकन काम हुने प्रतिबद्धता व्यक्त गर्दै र यहाँका स्थानीय जनप्रतिनिधि र आम उपभोक्तालाई केही विवादहरू आउन सक्छन् योजना निर्माण गर्ने क्रममा, त्यो चरणमा भएका निर्माण सम्बन्धी विशेष गरी पब्लिकका जग्गाहरूमा पुगेपछि केही विवादहरू आउन सक्छन्। ती विवादहरूलाई सहजीकरण गरिदिनु हुनेछ भन्ने आशा र अपेक्षाका साथ म बिदा हुन्छु। हस्त नमस्कार।
भोलि यहाँ बस्ने तपाईँहरू, हामी कर्मचारी सरुवा भएर पनि जान सक्छौँ, हामी अर्को जिल्ला जान सक्छौँ, तर तपाईँहरू भनेको सधैँ पानी खाने, यो पानी दिगो रूपमा खानको लागि निर्माण गर्दै गर्दाखेरि तपाईँहरूले त्यो निर्माण गर्ने क्रममा चाहिँ कतै पनि बठ्याइ नगरिदिनु होला। भनेको मतलब पाइप खन्ने पुर्नेमा जस्तो शाखा लाइनमा अघि सृष्टि म्यामले भन्नुभयो 90 सेन्टी भनेको छ, हामी धेरै ठाउँमा जाँदाखेरि 50 सेन्टी पनि खनेको पाउँदैनौँ। हाम्रै बारी गरिदिनुहोस्, हामीले गर्छौँ भनेर। अनि त्यसपछि आउनुहुन्छ के भनेर भने अस्ति मात्रै पनि हाम्रो मान्यज्यूलाई जानकारी गराएँ, मण्डन देउपुरमा चाहिँ आगलागी भएर पाइप जलेर खानेपानीको पाइप चाहियो भनेर आउनुभएको थियो। मैले भने तपाईँहरूले 90 सेन्टी पुरिदिनु भएको भए अहिले यो दिन आउँदैन थियो। यस्ता कुराहरूलाई चाहिँ यहाँहरूले ध्यान दिनु होला। र श्रमदान गर्ने कुरा जुन अहिले सृष्टि म्यामले भन्नुभएको छ, 10% श्रमदान प्रदेश सरकारले यही काम सङ्घबाट हो भने 20% श्रमदान गर्नु, यो चाहिँ मान्यज्यूहरूकै पहलमा हाम्रो प्रदेशले 10% भन्दा श्रमदान गर्न सक्दैन भनेर उहाँहरूकै पहलबाट यो 10%मा झारिएको हो। त्यस कारणले यो 10% श्रमदान पनि नेपाल प्रदेश सरकारले गर्न नसकेर होइन, हजुरहरूलाई यो योजना आफ्नोपन होस्, मेरो होस् भन्ने भावना होस् भन्नको लागि यो श्रमदान हो। यो श्रमदान गर्नमा यहाँहरू अग्रसर हुनुहुनेछ। जति सकेको छिटो यो योजनालाई दिगो रूपमा सम्पन्न गर्न पनि सफल हुनुहुनेछ।
मान्यज्यूले विशेष पहलमा जुन काम भइरहेको छ उहाँलाई विशेष धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। वडा अध्यक्षज्यू, पालिका अध्यक्षज्यू सबैको पहलमा यो काम भइरहेको छ। यसमा हामी सापिङवासी एकदम हर्षोल्लासका साथ यहाँ उपस्थित भएका छौँ। र जुन यो कामको हामीले जुन अनुगमन गर्नेछौँ, हामी सिङ्गो टिमले जुन हामी गरिरहेका पनि छौँ। हिजो केही विवादहरू पनि उब्जिएका थिए यो काम सुरु हुने बेलामा। त्यो विवादको लागि हामी सधैँ तपाईँहरूलाई निर्माण व्यवसायीलाई कुनै धक्का नपुग्ने गरी हामी त्यो विवादलाई समाधान गर्न सधैँ हामी अग्रसर रहनेछौँ, हामी अग्रणी भूमिका निर्वाह गर्नेछौँ भन्ने तपाईँहरूलाई प्रतिबद्ध गर्न चाहन्छु।